हेलो एभ्रिवान, सेवारो, नमस्ते, welcome to my मेरो च्यानल। म चाहिँ कल्पना लिम्बू फ्रम तेह्रथुम।
यस्तो चाडमा चाहिँ हुनुपर्छ क्या।
म चाहिँ आज चाहिँ भर्खर भिडियो स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि आज साउन 1 गते अनि सिक्सेक्पा तङनाम साउने सङ्क्रान्तिको म हेर्दैछु है।
यतै खाने होइन त? हाम्रो
साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामनासँगै हामी चाहिँ साउने सङ्क्रान्ति मनाउन आँटेको छौँ। म चाहिँ यहाँ आइसकेको छु। अनि हाम्रो लागि चाहिँ के के छ त भन्दाखेरि खानेकुरा चाहिँ सेलरोटी पोल्नु भएको छ, चट्ट ला उही मेरो चट्ट लाएर सेलरोटी, उही त्यो खोला खोला बाबा,
भुइँमा अचार,
अचार, अनि त्यस पछाडि छ त्यहाँ कुकरमा मासु, मासु बिना जिन्दगी अपुरो अधुरो।
मासु चल्दैन।
अनि यहाँ ल अनिता, हेलो।
हाई
अनिता चाहिँ भान्सेनी बिचरा मलाई पर्खे पर्खे पर्खे। यता मेरो नातिनी पनातिनी, यता मेरो ऊ छोरी अर्की, ऊ कसरी बसै लडेर धङ्सेछ
हिरोनी पल्टिँदा यसलाई उदेर यसलाई मैले किन अचार दिएको?
बिचरा।
यसले खाँदैन।
अनि यहाँ मेरो नातिनीको घरमा आज पनि ल
हाम्रो घर छैन, त्यही भएर घर बेटीकोमा आएको। ल रोटी गुडेनी
ल अब चाहिँ हामी चाहिँ यहाँ मस्त मनाउनु पर्यो।
लु न खै मासु बाँड न।
आज मैले गर्दाखेरि ढिलो भयो, आज पसल 1 गते भएर अलिक पसलमा अलिकति बिजी भएर भर्खर आएँ। बिचरा मलाई कति कुरे कति कुरे साउने चुरा र मेहेन्दी बेच्दाखेरि आज
क्या हो?
मासु
ल अचार खान्छस्?
मासु नि यति छाला लगाइदिएको थियो होइन।
म तँलाई कनेक्सा छानिदिन्छु नि त।
ल
हजुर भयो बिजी छु भन्नु न।
यता भित्र यो मासु चाहिँ आज मैले बनाएको होइन, अनिता बहिनीले बनाएको।
कहाँ बनाएको?
यो अचार भने उसले बनाएको।
मेरो हात त कसो अरे डायलग कम्पोजिसन।
यो मेरो हातभन्दा मिठो बनायो तर आज यसले चाहिँ
गएको
मिठो बनायो। अनि रोटी चाहिँ यता दुईजनाले बनाएको है, यता अनि उता नातिनीले बनाएको होइन।
उयो भुवा देख्छ ल।
रोटी भने मिठो। अब जिउ त कसले बनाएको, तर यो पनि मिठो छ है साथी हो।
अनुष्काको फोन आएको आएछ है यहाँ।
ए लु काटिन्छ,
मैले त मासु खाएँ, मेरो हातले त मिठो भयो।
मिठो होइन। अँ
त्यसरी हाम्रो टिममा
डङडङ राजले सङ्क्रान्ति खेदाएको हेर्नु है साथी हो। यसरी चाहिँ सङ्क्रान्ति खेदाउँछ नै। हामी नै उहिले गाउँ बस्दाखेरि यसरी नै सङ्क्रान्ति खेदाउँथ्यौँ। बजारमा त अब त्यस्तो हुँदैन। आमामामामामामामामा भुराभारा हुनु मात्र रमाइलो छ। अर्को टोली नै आउँदैछ नि हेर्नु ल। कहाँ हो? ल यसरी चाहिँ यहाँ सङ्क्रान्ति। आज किन मेरो बत्ती यहाँ बालेको छुइनँ कि क्या, बाहिरको सेन्सर बत्ती नि पो बल्दैन त। सङ्क्रान्ति उहिले हामी पनि गाउँमा यस्तै गर्थ्यौँ होइन। अब यहाँनिर के के नयाँ फल पाकेकोहरू, के के फलहरू सबै खानेकुराको फलहरू अनि के के केहरू यहाँनिर उन्थ्यौँ होइन, बाबिएको उमा बाटेर। अनि त्यस पछाडि यसरी नै हामी पनि खाना मासु खान्थ्यौँ। अनि त्यस पछाडि यसरी नै सङ्क्रान्ति खेदाउँथ्यौँ। अनि काल्जा सकाल आइज भन्दै यसरी डुङ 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 गर्थ्यौँ, त्यही याद आउँछ। अनि आज चाहिँ म चाहिँ दिनभरि पसलमा बिजी थिएँ। अनि त्यस पछाडि अहिले आएर चाहिँ मैले चाहिँ मासु चाहिँ पाली नै अर्डर गरेको थिएँ। अनि माइत गाउँमै नजिकै छ। अनि भाइले अघि मलाई ल्याइदियो मासु चाहिँ। भाइ चाहिँ अहिले भर्खरै गयो, उसको बाइक बनाउनु पर्ने थियो। अनि त्यही भएर ऊ चाहिँ भर्खर भर्खर गयो, नजाउ न भनेको मानेन, फेरि जाने भने एकजना नातिसँग गएँ। अनि त्यस पछाडि म चाहिँ यहाँ मासु पकाउँदैछु साथी हो। मासु म चाहिँ कस्तो पकाउँदैछु त भन्दाखेरि आज चाहिँ उजामा आन्द्रा भुँडी पकाउँदैछु है।
यो चाहिँ आन्द्रा भुँडी भुट्दैछु, किन भन्दाखेरि यहाँ आन्द्रा भुँडीमा चाहिँ टक्क उलाएर पकाउनु पर्यो भनेर। के लाएर पकाउनु पर्यो? टक्क रक्सी लाएर बनाउनु पर्यो। अनि टक्क चिसोसँग चिप्प त खानु पर्यो। सङ्क्रान्ति त मनाउनु पर्छ होइन, शिक्षक त तङ्नान त मनाउनु पर्यो। जसरी भए पनि जति बिजी नै हुन्न काममा होइन, खानु चाहिँ छोड्नु हुँदैन है फेरि। ल अब चाहिँ म रेडी भएँ। अहिले चाहिँ ठ्याक्क 1 बज्नु 10 मिनट छ साथी है, 1 बज्नु 10 मिनट छ है। मेरो नौपालिस लगाएको देखाउनु मन परिहाल्छ फेरि। अब चाहिँ हामी चाहिँ मेला निस्किनु लागेको, कहिले न मैले आज मेला जानु आँटेको छु, कस्तो हुन्छ। म जन्मेर यत्रो वर्ष भएँ, अहिलेसम्म गएको छुइनँ। आज चाहिँ म चित्रे बजार मेला चित्रे बसन्तपुरदेखि माथि जाँदैछु। छाता नि बोकिनँ, यो मेरो ब्याग छ। अनि ज्याकेट त बोक्नुपर्छ, किन भन्दाखेरि त्यहाँ धेरै चिसो हुन्छ। त्यही भएर हामी चाहिँ रेडी भएर हिँड्न लागेको है साथी। बजारमा भेटौँ ल। आइपुग्यौँ है साथी, हामी मेला आइपुग्यौँ, मेला आइपुग्यौँ। हाम्रो गाडी यहीँबाट उता नछिर्ने भएर गाडी चाहिँ यहाँबाट दाइले फर्काउँदै हुनुहुन्छ। मेरो टोलीहरू लु, हेलो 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 दिदी,
हेलो, के खोज्नु आएको होला हामी?
हेलो मेरो नाति। म चाहिँ छाता बिनाको छु। आजको भिड हेरौँ है। अब मलाई थाहा छैन है कहाँ जान्छु।
कहाँ जानुपर्ने लु? लु लग त तिम्रो गाउँको मेला।
ऐ गाडी आउँदैछ बाबा। ल पानी नि आयो, मैले चाहिँ छाता नबोकी आएको, त्यही फाइदा।
राडो नि भयो होइन, गाडीको जाम भयो जाम।
तिनजुरे आइपुगेछ, तिनजुरे।
हेर उतैले इन्जिन खोलेर आएको रहेछ, अब यहाँ बन्द गर्नु बेला भएछ।
ओ सबभन्दा धेरै चाहिँ
हेर्नु त अनि गाडीमा आज त
आमामा जाँदा जाँदा त खाली जान्छ, आउँदा त ट्याप्पै आएछ तिनजुरे पनि।
त्यही मेला फर्किने
अँ
भ्लगमा आउनु पर्यो अरे, हुन्छ भने।
ल भ्लगमा चाहिँ भ्लग चाहिँ हेर्दै गर्नु है। ओके, बाइकलाई चाहिँ सबभन्दा धेरै हतार हुन्छ नि फेरि। नातिनी जाउँ अब हामी। ल कतिको भिड, कस्तो लाग्दो रहेछ मेला, जिन्दगीमा पहिलोचोटि अनुभव। हेर्नु है साथी, म तपाईँहरूलाई देखाउँदै जान्छु।
बजार त ठुलो लाग्दो रहेछ मेला त, हेर्नु त नि।
लास्टै ठुलो रहेछ है होइन, म फर्स्टचोटि आउँदा यस्तो देखेको थिइनँ है। ऊ कुमार दाइ, ऊ ती ऊ कुमार देख्यौ?
ऊ धर्मे दाजु, कुमार दाजु, दिदी दाजु नल्याउनु भएको? दाजु आउनुहुन्न होला, गाडीमै बस्छ।
हामीलाई
कसरी छिर्नु? एकछिन
ओके, हामी भर्खर आउँदैछौँ।
एकछिन उभिउँ न, यिनीहरू जाउँ न। ए कहिले सकिँदैन नि, कहाँ छ लाइन चाहिँ?
आम्मामामामामामा, यस्तो लाग्दो रहेछ। यहाँ हेर है नातिनी, ए
हजुर। अँ
मेरो ज्याकेट।
ए
ऐ म तिमीलाई खिचेको छुइनँ है, म त यता मान्छे खिचेको छु। नडराउनु भन्दैछु।
मेला भन्नु नि, अब गाडी पनि किन आइहालेको?
ठाउँ छैन, ठाउँ छैन, यस्तो ठाउँ छैन।
लु यहाँ खाएर बस्छ अब।
ल
ऊ रेग्मी बार।
अघि देखेँ नि रेग्मी बा, ए ऊ त्यहाँ हुनुहुँदो रहेछ। फर्किनु भएको? ओके। आम्मामामामा, अब तल्लोपट्टि आइपुग्यौँ साथी, हामी यहीँ आएको, चित्रे भन्ने ठाउँमै आएको। यति जाम होइन, यति जाम होइन, पर हिँड्दै हिँड्दै
एकछिन है।
छाता ओढाएको छ।
मैले
हुन्छ प्राय। अबै छोरी, ल हेलो हेलो, ल कटरै मात्र, कटरै मात्र, ल हिलो कटरै मात्र होइन।
ओइ, यो गायिकाको नाम के पो?
आएन मलाई। ला गाडी आएर केही देखिँदैन।
सबैजनाले है त, यता पनि सबैजना तरेमाहरूले।
पानी साथी हो, पानी के साह्रो आएको हेर्नु न
मेलामा।
कहिले न मैले मेला आएको, पानी आएर हैरान। ल
यहाँ रहेछ गाडीवाला मेला।
बच्चाहरूको यता रहेछ, यहाँ रहेछ।
हाम्रो लुगा चिसो भयो, सबै भिजो।
यहाँ त कटरको मात्र मेला साथी हो, कटर त कति हो कति, मान्छे कति हो कति,
टरे मेला। ओए पोखरीमा ठुलो पानी पर्यो। हामी केही नखानु, कहाँ खानु?
केही त खानुपर्छ नि।
दिदी आउँदै हुनुहुन्छ नि। के को बिजोग हो नि भगवान्।
खै के को रहर नआउने भयो अब त।
आगुन त नआम्ला। खै खै कहाँ हो पोखरी? माथि नै हो नि।
अहिले चाहिँ यहाँ पोखरी छेउ आएको छौँ। हेर्नु न साथी, यो पोखरीमा यसो एक दुईवटा फोटो खिचौँ भनेको पानी परेर आज त यो चित्रे भन्ने ठाउँमा पर्थ्यौँ, काम कहिले घाम त लाग्दैन, पानी त झन् परै जाओस् न होइन। ल यस्तो बिजोग गरेको पनि मेला आइयो, जिन्दगीमा पहिलोचोटि आएको, पहिलोचोटि नै अब कहिले नफर्क्यो नजाउँ जस्तो भयो, नआउँ जस्तो भयो। त्यहाँ फोटो सेसन हुँदैछ। दिदी र म चाहिँ यहाँ दिदीको छातामा बसिरहेको छौँ। मैले छाता नबोकेर कत्रो पाप भयो नि साथी हो, पाप भयो नि। छाता नलिई आएको हेर्नु त, टाउको साउको भिजेर बिजोग भएको चाहिँ। रहरभन्दा ठुलो संसारमा केही छैन भनेको यही हो साथी हो। ल हेर्नुहोस् है, यहाँ फोटो खिच्ने मान्छे उतै हुन्छन्, त्यहाँबाट उस्तै। यो पोखरीमा डुबुल्की मारौँ भन्दाखेरि पानी पर्दैछ, के गर्नु? यसो हेऱ्यो, चित्त बुझायो, फर्किनु पर्यो। ढिलो आयौँ तर पानीले यस्तो बिजोग पारो। अब हामी यहाँबाट कहाँ असन्तोष नमर्छ खाजा खान यहाँ चाहिँ खाजा नखाऊँ होला भन्ने आएको छौँ हामी चाहिँ। बसन्तपुरमै पुगेर एकदम खाजा चाहिँ खाऊँ होला भन्ने निर्णय गर्दैछौँ साथी हो। दाजु चाहिँ पर हामीलाई कुरी बस्नु भएको छ, दाजु चाहिँ यता नै आउनु भएन, उतै हुनुहुन्छ। दिदी हामी अनि त्यहाँ बहिनीहरू हामी सब यहीँ छौँ। ल यसपालि आएको पानी परेर दिनभरि दिनभरि पानी परेर यस्तो छ यहाँको मौसम, हेर्नु न। जग्गा लसुने चिरखिम्ती बागलुङ बजार मात्र 100 रुपियाँ गोटा।
होइन होला है, धेरै हो।
अनि यहाँनिर दुईजनाले चाहिँ कटहर किनेर बोकिरहेछन्।
ए आउनुहोस् गाइस खानुलाई।
दिदीले त थोरा सानो किनेको होइन फेरि। आम्मामामामा हेर्नु न साथी हो, हिँड्नु त अगाडि, हिँड्नु त दिदी, अगाडि हिँड्नु त।
चित्रे बजारतिर
आम्मामामामा यत्रो कटहर, त्यो पनि कस्तो छ भन्नु न साथी, गिलित गिलिते।
भरे लगेर खाइहाल्ने क्या।
आम्मा लु पुरै नि के भन्नु र। अघि आउँदा त यहाँ यति जाम थियो, यति जाम थियो, अहिले त रहेनछ। दाजु यतै आएको भने
होइन, यो मेरो डार्लिङ कहाँ गयो? म त डार्लिङलाई यहाँ देख्नु भए नि हुन्थ्यो नि।
डार्लिङलाई फोन गर्नु है ल। अब चाहिँ हामी फर्किँदैछौँ। मेरो आज नातिनीले मलाई छाता ओढायो, मेरो बेहुली
बेहुली नै मलाई बेहुलीलाई छाता उडायो लकन्दी।
लकन्दी मेरो नातिनी। म चाहिँ आज अल्छी भएँ, माथि जान सकिनँ, तलबाट छाता नलिई आएको त यस्तो
छाता
लाग्यौँ सबैजना। अब मेला त यत्रो अघि है नातिनी,
खतरा बेला भयो नि।
अह यत्रो मेला लाग्छ, यत्रो लाग्थ्यो अष्टमी।
उहिले अष्टमीमा उयो लाखे मार्दा,
ए बेलुका हो नि, हट्टेरिका साँच्चै ठुलो।
लाखे मारेको बेलामा पनि अहिले त हिउँदै नि
अनि यस्तो पानीमा नि कति मान्छे आएको हौ अनि? आम्मामामामा लु म त साँच्चीकै छक्क परेको आज। अचम्म कृष्णहरूको गाडी हो कि क्या हो होइन? अघि यस्तै थियो जस्तो लाग्यो होइन?
आफ्नो भएर नि अर्काको आउनु पर्दो रहेछ, गाह्रो रहेछ।
उनीहरूको हो नि।
खोइ म बोकिदिन्छु एकछिन यहाँ।
बसन्तपुर आइपुग्यौँ है साथी हो। बसन्तपुर यहाँ खाजा खानु भनेर ताप्लेजुङ होटलमा निस्केको। ताप्लेजुङ होटलमा चाहिँ अहिले चाहिँ खाजा नै सकेको रहेछ।
अलिक होइन, सबै सकेको हो।
अनि ए सबै भएन साँच्चै?
अलिक छ।
मात्र मासु चिरा रे, हाम्रै घरमा मासु चिरा खाँदा खाँदा गरेर आएको, मासु चिरा खान्छन् होइन।
हामी नेवार होइन, हामी नेवारले मात्रै मासु
अनि त्यही भएर हामी चाहिँ अब हामी अर्को होटलतिर लाग्दैछौँ साथी हो। मेरो आजको आउटफिट देखाउनै पाएको छुइनँ म, एकछिनमा कसलाई भिडियो बनाउनु। यता नातिले मेरो भिडियो यसो अलिकति अगाडि गएर समाउनु त, मेरो आउटफिट देखाइदिनु त एकचोटि। ल मेरो आउटफिट चाहिँ 150 है, छाडो नभन्नु, यस्तो छ है।
150 होइन। अनि तपाईँ चाहिँ किन आएको आइ गरेको? मुनिसम्म देखेन नि त नि।
ल यस्तो आज चाहिँ मेरो आउटफिट भन्नुहुन्छ भने साथी हो, मैले यो कि यो नयाँ
अहिले भर्खर किनेर यो पनि
अहिले यो पनि नातिनीको हामी दुईजना नयाँ किनेर सो गरौँ भनेको होइन, तर आज हिले मेलाले हामीलाई धोका दियो।
हिले
तर पनि हामीलाई देखेर कमेन्ट गर्नु ल, हामीलाई कस्तो देखेको छ साथी हो।
त्यसै राम्रो।
बोजू नातिनी त्यसै राम्रै हामी। ल बसन्तपुरमा नि मान्छे उत्तिकै अघि त थिए, अहिले त रहेनछन्।
बजी चाहिँ कति
लु कहाँ खानु हौ खाजा? भेटिँदैन क्या हो? बसन्तपुर पुग्यौँ। बसन्तपुरमा चाहिँ यहाँ थुक्पा खानु लागेको छौँ है साथी। यहाँको थुक्पा चाहिँ केमा त भन्दाखेरि सुकुटीमा। कस्तो खाउँ खाउँ लाग्यो त, मुख रसाएर कस्तो भयो। यता खाँदै रहेछन् अघि।
मिठो।
मिठो छ ल। अनिताले खाँदैछ गम कि गम, म त खान्छु ल म पनि।
म झन् अनि एक मुठी चोराले जस्तो टिपेर हिँडेको।
आहा मिठो रहेछ है।
त्यो अघि पर कुद्नेहरूले अल्मलाएर लु जाऊ न म बजार जाने भनेको, हामी कुदिहाल्छौँ नि भने।
एक्लै खाने।
अघि पर मलाई सोचिने भनेन।
पुगेँ साथी हो, बजारबाट आइपुगेँ। अनि आइपुग्दा त मेरो छोरीले यहाँ नानीहरूलाई चुरा लगाइदिँदै रहेछ। मेरो छोरीले पसल बन्द गरेको रहेनछ। छोरी, मेरो छोरी भएर पनि छोरी जस्तो यी सघाउने यहाँ छन्, सघाउने मान्छेहरू। सुदीक्षा दिनभरि सघायो दिदीलाई। ल ल ल, म खाजा के खायो अनि?
के खायौँ? चाउमिन बनाएको, घटिया भयो।
ए ल, अब के खान्छ, म अब भोलि किनिदिन्छु ल तिमीहरूलाई भन्दै आज चाहिँ यहाँ पानी पऱ्यो नि नानी, उता त बसन्तपुरदेखि परेको राम्रो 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 राम्रो, दिनभरि पानी मात्र पानी मात्र, राम्रो राम्रो।
रक्षा यो
चिसो लागेर टाउको दुखिरहेको छ साथी हो।
ऊ त्यो सानो बेग्लै हो। ल।
आरामले आइपुग्यौँ, खाजा साजा खाएर बसन्तपुरदेखि दाजुले आरामले राम्ररी ल्याइदिनु भयो। आइपुग्यौँ, यहाँ पनि पानी पर्दैन छ भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु।
अब उसलाई कस्तो मेहेन्दी लगाइदिनु हो?
हेर्नु न, हल्ला गरेको साथी हो। आम्मामा।
अब उसलाई
भन्दै आजको भिडियो चाहिँ म एन्ड गर्न चाहन्छु। Bye bye everyone.
बिबिका।